बस है, म गएर छिट्टै आउँछु है तिमीलाई मिठी ल्याइदिएर। गोरे लाइनमा हिँड, लाइनमा। ल ओ लाइन बिग्रो गोरे, लाइनमा हिँड। स्याबास, कति ज्ञानी भएर लाइन लागेर हिँडेको आज त। बाजे, त्यसपछि न्युटन भान्जा, त्यसपछि गोरे भान्जा। हेलो एभ्रिवान, नमस्ते, welcome back again Sita vlogs. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। Today I'm gonna make a video. आज चाहिँ म ससुरा बालाई चाहिँ के त हस्पिटल लगेर जाँदैछु। सुगर चेक गरेर हामीहरू गइरहेको छौँ नि त, रेगुलर फलोअपमा गइरहेको छौँ, त्यही भएर हामी फलोअपमा जाँदैछौँ। सो आजको भ्लग चाहिँ यही हुनेवाला छ। Let's see. ए म बाजीलाई लगेर हस्पिटल जान्छु, तिमी ज्ञानी भएर बस है। हस् सुन्यौ, आमासँग ज्ञानी भएर बस है। सुन्यौ छोरी, आमासित बस है, म गएर छिट्टै आउँछु है तिमीलाई मिठी ल्याइदिएर। हुन्छ? ए ल स्याबास। म हस्पिटल जान्छु बाजेलाई लगेर, तिमी आमासँग ज्ञानी भएर बस है। यो कपाल हो, कपडा हो, त्यो तिम्रो कपाल हो, त्यो कान हो। बाजे त रेडी हुनुभयो जाने भनेर। यो चुरी हो, चुरी, चुरा मन पर्यो चुरा? यस्तो
आइतबार छ के हो हेरेको नि।
मिठी ल्याइदिएर आउँछ है तिमीलाई।
ल मान्छेलाई मैले।
जाऊ आमालाई उस माग त, आमालाई बिस्कुट माग जाऊ त।
बिस्कुट।
दिव्यानीलाई चाहिँ आमासँग राखेर हामी चाहिँ हस्पिटलतिर लाग्यौँ। अनि दिव्यानी चाहिँ पछि पछि लागेको छन् कि अहिले चाहिँ खुब म बाहिर निस्किन लाग्यो भने चाहिँ मेरो पछि पछि लाग्छन्। अनि हामी चाहिँ ट्याक्सीलाई बोलाएको, ठुलो पानी परेको थियो कि, अनि ट्याक्सीलाई बोलाएको, ट्याक्सी पनि आइपुगेको थियो। अनि हामी चाहिँ अहिले बाहिर निस्किँदैछौँ। एकदमै ठुलो पानी पऱ्यो कि, अनि पुसीलाई चाहिँ अगाडि राख्यो, अगाडि राख्यो भने सजिलो हुन्छ नि त।
अगाडि राख्ने होला उसलाई त।
अनि म चाहिँ पछाडि बसेँ।
ए ल बस्नु,
त्यसपछि यहाँबाट चाहिँ हामी हस्पिटलतिर लाग्यौँ।
अगाडि भएपछि सजिलो हुन्छ कि।
अनि पानी परेको भएर खासै क्लियर त देखिनँ, तर मैले थोरै बाहिरको उसहरू पनि लिन्छु भनेको थिएँ, खासै क्लियर दिइनँ। अहिले चाहिँ यतातिर बाटो बनाउनु लागेको छ नि त। अनि अहिले चाहिँ हामी हस्पिटल पुगिसकेर पनि टिकटहरू लिएर अनि चाहिँ डक्टरलाई भिजिट गर्न जाँदैछौँ। अनि सिडी छ, अनि सिडीबाट जाँदा अलिकति गाह्रो हुन्छ नि त कसैलाई, त्यही भएर लिफ्टबाट जान लागेको।
अँ यहीँ बस्नु।
अनि लिफ्टबाट जाँदा चाहिँ 1 नम्बरमा जानुपर्ने, म चाहिँ फेरि 2 नम्बरमा गएर अलिकति माथि गयो नि त। अनि फेरि भित्र छिरेर अनि टूमा सरी वानमा थिचेर अनि हामी चाहिँ हाम्रो चेकअप गर्ने ठाउँमा चाहिँ गयो।
हो यहाँ होला आउनु
अनि त्यही भन्दै हाँस्दैछौँ हामी चाहिँ।
वानमा।
अनि गएर
ल यहीँ जाने अब सरसर 100 भनेपछि
एकछिन वेटिङमा बसिसकेपछि चाहिँ हाम्रो पालो आयो। अनि पालो आइसकेपछि चाहिँ हामी खाजा खान गयौँ, किनभने अनि दिव्यानीको बाबाले फेरि फोन गर्नुभएको थियो। अनि एकछिन बोल्यौँ। अनि पुसेको चाहिँ अगाडिको चाहिँ ब्लड निकालिसकेको थियौँ यति बेला चाहिँ। अनि खाना पछिको ब्लड चाहिँ 2 घन्टापछि निकाल्ने भएर चाहिँ हामी मजाले खाना खाएर बस्यौँ। अनि दिव्यानीको बाबाले पनि फोन गरेको र एकछिन चाहिँ बोल्यौँ। अनि पुसेले चाहिँ खाजा खानुभयो, अनि मैले पनि खाजा खाएँ। अनि एकछिन बसेर पुसेलाई चाहिँ खाजा खाएर बस्यौँ। त्यसपछि फेरि माथितिर लाग्यौँ कि माथिल्लो तला छ नि त, हाम्रो चेकअप चाहिँ माथिल्लो तला हुन्छ, तल चाहिँ क्यान्टिनमा गएको। अनि फेरि त्यहाँबाट चाहिँ माथि जाँदैछौँ। अनि हामी चाहिँ अबबाट 2 घन्टा बस्नुपर्छ नि त खाना खाइसकेपछि। अनि पुसे चाहिँ 1 घन्टा जति, 1 घन्टा अलिक कम सुत्नुभयो होला, त्यति चाहिँ सुत्नुभयो। यो चाहिँ चेयर के बस्यो अनि यसरी चिप्लिने कि, अनि अलिकति गाह्रो भयो जस्तो लागेर मैले चाहिँ सुत्नु भनेर सुताइदिएँ। अनि एकछिनपछि 1 घन्टा जति त सुत्नु भएन, उठ्नुभयो, टोइलेट जान्छु भनेर टोइलेट पनि जानुभयो। अनि चाहिँ एकछिन फेरि टोइलेटबाट अहिले फर्किँदै हुनुहुन्छ। अनि मैले फेरि भिडियो सिडियो पनि बनाइदिएँ, देख्नु भएको छ भन्दा मोबाइलमा भन्दा अँ अँ देखेको छु भन्ने हुनुहुन्थ्यो। अनि हामीले फेरि यति यति गरेर अनि फेरि 2 घन्टा पछिको फेरि ब्लड दियौँ यसपछि। अनि ब्लड दिएपछि चाहिँ हामी फर्क्यौँ, रिपोर्ट चाहिँ बेलुका लिन आउने भनेर। अनि फर्क्यौँ। अनि फेरि ट्याक्सी आइसकेको थियो, फर्क्यौँ। मैले चाहिँ त्यो भिडियो चाहिँ बनाएन, अलिकति सबै म्यानेज गर्नुपर्ने हुन्छ नि त, त्यही भएर गाह्रो हुन्छ। अनि चाहिँ छोरी त हेर न कति खुसी भएको कि आएको देखेर, अनि निस्किँदैछन् छोरी।
को आएको छ र यहाँ?
अनि त्यसपछि फेरि बेलुकाको खाजासाजा खाएर अनि हामी फेरि बाहिर इभिनिङ वाकिङ गयौँ, भान्जा अनि दिव्यानीको बाजे, दिव्यानी म भएर।
को आएको छ?
अनि यहाँ चाहिँ एकदम रमाइलो भइरहेछ है।
हात देऊ, आ ओइ ओइ बेबी, कहाँ तिमी एक्लै हिँडेको? बाजेसँग उहाँ बाजेलाई हेर्दै हेर्दै बिस्तारै जाने, बिस्तारै बिस्तारै हिँड्ने है, लडिन्छ। बाजेलाई नझुकाउ, हिँड अगाडि अगाडि। हजुर त्यसरी होइन, हामी जसरी हिँडिन्छ त्यसरी हिँड्ने क्या।
त्यसरी हिँड्यो भने ढिलो हुन्छ। रोडको बाटोमा घाम छ, घाम छ, को है?
ल ओ लाइन बिग्रो गोरे, लाइनमा हिँड। स्याबास, कति ज्ञानी भएर लाइन लागेर हिँडेको आज त।
म त गाई
बाजे, त्यसपछि न्युटन भान्जा, त्यसपछि गोरे भान्जा, हाम्रो सामर्थ भान्जा। है बेबी, कति ज्ञानी भएको है हाम्रो दादाहरू त है। मुखमा हात मुखमा हात नहाल छोरो।
मैले पानी खेल्नु
स्याबास, हो त्यसरी हिँड्ने हो नि त ज्ञानी भएर। लाइनमा हिँड्ने बेबी, यता आऊ, लाइनमा हिँड्ने, यता
घर त हुन्छ।
यहाँ आऊ, यता आफ्नो लाइनमा हिँड्ने, यता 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 यता, हो त्यसरी। बाजेको पछि पछि
यसले
गोरे लाइनमा हिँड, लाइनमा।
ओ लाइन आउट भयो है तिमीहरू। हो सिधै होइन, बाजेको पछि पछि। भोलि पर्सि लाग्यो नि है।